40वटा दिनमा साँच्चीकै हाम्रो प्रधानमन्त्रीले सर्लक्कै बाहिर ल्याउनुहुन्छ क्या। कति काम भयो, कति काम भएन, के के कारणले भएन र कति कति काम चाहिँ भयो। त्यस कारणले हामीले भन्यौँ नि, हिजो बोल्ने प्रधानमन्त्रीले बोलेर मात्रै गयो क्या, कामै गरेन। हामीलाई अब काम गर्ने प्रधानमन्त्री चाहिएको छ, टाइमिङमा बोल्ने, सिस्टममा बोल्ने प्रधानमन्त्री आउनु भएको छ त यार, मान्न तयार हुनु पर्दैन? जो 5 जना सभासद लिएर गएको छ, कोही 7 जना लिएर गएको छ, कोही सकिएर 13 जना लिएर गएको छ, तिनीहरूले प्रधानमन्त्रीको चाहिँ राजीनामा माग्छ। यो सरकार लाज हुँदैन यार? आउन 138 सिट कमसेकम पनि ल्याएर अर्को 5 वर्षपछि अनि तिमीहरूले भने जस्तो गरिदिउँला नि त, बजेट पनि तिमीहरूले भने जस्तो लेखिदिउँला, देश पनि तिमीहरूले भने जस्तो चलाइदिउँला। आउन बहुमत ल्याएर 5 जना 7 जना ल्याएर अनि पत्याउने कुरा हो यो। त्यस कारणले यस्तो हामीले यो सामाजिक सञ्जाल किन चलाउनु पर्ने रहेछ भन्ने मलाई त अलिकति चुप लाएर बसिदिउँ, अब कमसेकम सामाजिक सञ्जाल चाहिँ नआउँ कि क्या हो टिकटकमा भनेको त होइन नि। ए अर्को टोलीले अफवाहको न्युज फैलाइदिने, यस्तो गर्यो त्यता लौ त फैलाइदिउँ। हामीसँग अझै पनि 610 जना छ। हिजो हामी 1.7K अहिले भर्खर पुग्छ क्या। हिजोको जति पपुलारिटी छ त्यस्तै पपुलारिटीमा हामी छौँ अझै पनि। त्यस कारणले तपाईँहरूले त धेरै सिँढी मुनि हुनुहुन्छ, तपाईँ त हामीभन्दा धेरै सिँढी मुनि, किनभने हामी जनताको पक्षमा छौँ क्या अझै पनि। लौ हामीले घन्टीलाई टाउकोमै बोकेर हिँड्नुपर्छ भने किन? जब घन्टीको सरकारले गलत गर्छ नि त्यो बेलामा उभिने हो, त्यो बेलामा बादशाहजी उभिन्छ, अजय क्षेस्ठ उभिन्छ। यो गलत भएकै हो है, यो जनताको पक्षमा छैन भनेर हामी उभिन्छौँ नि त्यो बेलामा। त्यस कारण हामीलाई गतिलो खालको तपाईँहरू जस्तो थाङ्ने प्रतिपक्ष पनि चाहिएन क्या। तपाईँले सेतोलाई सेतो, कालोलाई कालो भन्ने प्रतिपक्षमा बस्नु न यार, अनि पो हामीलाई पनि मजा आउँछ त। तपाईँको होमा हामी पनि हो मिलाइदिउँला नि, यो चाहिँ गलत भएको है, यो कुरा चाहिँ तपाईँले गलत उठाउनु भएको है, साँच्चीकै हो, तपाईँले राइट भन्नु। ए यार तपाईँहरूको पार्टीलाई पनि हामीलाई पनि मन पराउने बनाइदिनुहोस् न यार, हामी पनि आउन चाहन्छौँ क्या। त्यस्तो सत्यताको कुरा त केही त गरिदिनुहोस्। यस्तो अफवाहको कुरा गर्ने अनि भ्युज हेर्ने, लाइक हेर्ने होइन, गजब भएछ भन्ने, अब अलि फटा बोल्नु पर्यो त्यहाँ गएर, अलि अराजक बोल्नु पर्यो, अझ भ्युज जाँदा भ्युजको पछि तपाईँहरू कुद्या हो, हामी कुद्या छैनौँ कहिले पनि। हाम्रो त सत्य तथ्य हेर्नुहोस्, त्यहाँ हामीले बोलेको कुरामा साँच्चीकै भ्युजकै कुरा गर्नुहुन्छ भने पनि कमेन्टकै कुरा गर्नुहुन्छ, 100मा 98वटा कमेन्ट हाम्रो लाग्छ, तपाईँकै पार्टीको दुई चारजना भरौटे आएर त्यहाँ गलत कमेन्ट कुदाउने हो। भनेपछि जहिले पनि सत्यको पक्षमा हिँड्नुहोस्, तपाईँको जित सुनिश्चित हुन्छ। साँच्चीकै घन्टीको जस्तै 182 सिट आउँछ क्या। तर काम राम्रोसँग गर्नुहोस्, तपाईँहरूले बाहिर बस्दा पनि प्रतिपक्षको राम्रो भूमिका चाहिँ निभाइदिनुहोस् न है। अहिले चाहिँ धेरैजना साथीहरू श्रम मन्त्रालयमा आउनुहुन्छ। अलिकति फास्ट ट्र्याकमा चाहिँ आउटपुट देख्ने भनेको चाहिँ अहिले पिएमओको हो, प्रधानमन्त्री, हाम्रो चाहिँ पिएमओ प्रधानमन्त्री अफिस, त्यसपछि गृह मन्त्रालय, त्यसपछि श्रम नै हो है। अब गृह मन्त्रालय केही दिनको लागि त्यहाँ चाहिँ राजीनामा भएको भएर अब अर्को गृहमन्त्री नआउन्जेल त्यो एक्टिभ अलि छैन, तैपनि एक्टिभ त हुन्छ है। अब केही दिनमा त्यो पनि निर्णय भइहाल्छ होइन। त्यसपछिको अहिलेको एकदम एक्टिभ भएको भनेको श्रम मन्त्रालय नै हो, किनभने श्रम मन्त्रालय तुरुन्त एक्सन लिनुपर्ने मन्त्रालय हो क्या। किनभने भौतिक पूर्वाधार तपाईँको चाहिँ, भौतिक तथा पूर्वाधार तपाईँको चाहिँ बाँकी यो अहिलेको ऊर्जा होइन, यो खानेपानी मन्त्रालय, स्वास्थ्य मन्त्रालयहरू भनेको उहाँहरूले काम गर्दैछ, डेभलप गर्दैछ, उहाँहरूले आफ्नो कामको चाहिँ मेकानिजम एउटा सेट गर्दैछ। अलिकति टाइम लाग्न सक्छ, उहाँहरूको आउटपुट फ्याट्टै देख्दैन क्या। तर भ्रष्टाचारीलाई झ्यापझुप समाउने, दलालहरूले जुन हिसाबले जनतालाई पीडा दिएर चाहिँ विदेशबाट बाकसमा प्याक गरेर आउनसम्म बाध्य बनाउने, तिनीहरूलाई चाहिँ अन्धविस्फोट कारवाही गर्न सकिन्छ भने चाहिँ त्यो मन्त्रालय हो लगभग चाहिँ श्रम मन्त्रालय। उहाँहरू एकदम एक्सन ओरिएन्टेडमा हुनुहुन्छ। अझ चाहिँ कमसेकम 20 जना 50 जना मान्छेहरू आउनुहुन्छ समस्या लिएर, उहाँहरूले चाहिँ एउटा एक्सन टिम बनाउनु भएको छ अहिले। बादशाहजी, यो एकदमै तपाईँले पनि बुझ्नुपर्छ, एक्सन टिम छ अहिले हाम्रो श्रम मन्त्रालयभित्र। त्यो एक्सन टिममा चाहिँ तुरुन्तै हिजो बसेको हाम्रो सरहरू हुनुहुन्थ्यो, उपसचिव सरहरू हुनुहुन्थ्यो, कतिजना चाहिँ सबै आफ्नो कुर्सीमा मात्रै बस्ने, आए काम गर्ने नभए नगर्ने भन्ने हिसाबले त्यो बसिरहनु भएको थियो तपाईँहरूले। तर अहिले त्यो सरहरूलाई टोटल्ली एउटा एक्सन टिमको रूपमा राखिदिनु भएको छ मन्त्रीज्यूले है। त्यहाँ चाहिँ तपाईँको एउटा जम्बो टिम बनिएको छ, त्यहाँ चाहिँ कमसेकम 10 जना जति हाम्रो कर्मचारी सरहरू हुनुहुन्छ। त्यसपछि त्यहाँ उहाँहरूलाई निगरानीमा राख्ने सहसचिव हुनुहुन्छ। अनि उहाँहरूले पीडा भयो, जस्तै एउटा मान्छे विदेशमा गएर ठगियो, एउटा मान्छे चाहिँ विदेशमा गएर ठगियो, ठगिसकेपछि अब के गर्ने भनेर त्यो मान्छे हारवार गर्छ। डाइरेक्ट हटलाइन पनि दिएको छ अहिले श्रम मन्त्रालयको है सर, यो नोट गरिराख्नुहोस् बादशाहजीले। अनि हटलाइन पनि दिएको छ, भोलि म तपाईँलाई वाट्सएपमा पनि हालिदिन्छु है, वाट्सएप त्यो नम्बर पनि। अनि त्यहाँको कम्प्लेन उहाँहरूले एउटा दुईजना मान्छेले सिधै त्यो मोनिटरिङ मात्रै गर्छ, वाट्सएपमा मात्रै मोनिटरिङ गर्छ, समस्या के के आएको छ त्यो मोनिटरिङ मात्रै गर्छ। ल फलानाको फलाना समस्या के केमा समस्या भयो त, अब जस्तै तपाईँको चाहिँ त्यहाँबाट लास एक्सिडेन्ट पर्यो, अब त्यहाँ चाहिँ मान्छेको डेथ भयो, अब त्यो लास्ट डेथ बडीलाई ल्याउनु पर्यो, त्यो निगरानीमा त्यहाँ कुन सेक्टर, त्यहाँ अन the spot त्यहाँ तुरुन्तै पठाएर त्यसको बारेमा तुरुन्तै काम भएर पीडितले तुरुन्तै न्याय पाउने गरी अन the spot त्यहाँबाट काम भइरहेछ। फलाना मान्छेको 20 लाख ठगेर गयो अरे, मतलब चाहिँ फलाना ठाउँमा पठाइदिन्छु भने पैसा खाइदियो, उसँग एभिडेन्स छ, उसँग प्रमाणपत्र के अरे उसले दिएको पैसाको रेकर्डहरू सबै छ, अन the spot त्यो मान्छेलाई त्यहाँ ल्याउँछ। त्यसपछि कसले पठायो त? फलाना मेन पावरले पठायो, ल आउनुहोस् तपाईँ। अन the spot main पावरलाई फोन गरेर त्यहाँको दुईजनालाई फेरि यो तपाईँले के नसोच्नु भने आजको त्यो भिडियोमा अलि तिनीहरूले गलत गलत मात्र कुदाएको छ, ठिकै छ, यसको पनि प्रेस मिट हुन्छ एक दिन, प्रेस मिट भएपछि तथ्यमा सबै कुरा त्यहाँ बोलिन्छ, त्यहाँ पनि आउँछ, धेरै कुराहरू चाहिँ हामी गर्दैनौँ। अनि त्यसपछि इभिडेन्स यो मान्छेलाई पनि यहाँ राख्छ, हेर्नुहोस् है बादशाहजी, यो पीडित, यो पीडक, यो दुईजनालाई राख्छ। त्यसपछि यहाँ बस्छ सहसचिवज्यूहरू, त्यसपछि अरू साथीहरू यहाँ बस्नुहुन्छ, त्यसपछि वान टु वान उहाँलाई सोध्नुहुन्छ, त्यसपछि उहाँलाई भन्नुहुन्छ यो पैसा किन दियो, के को लागि दियो, उहाँले सोध्नुहुन्छ। यो दुइटै निकालेपछि त्यसको ठ्याक्कै आउटपुटको आधारमा दोषी को छ त्यही अन the spot final हुन्छ। त्यसपछि अन्यायमा परेको छ भने मन्त्रालयले त्यहाँ न्याय दिन्छ र कुन विभागमा गएर त्यो मिलाउने हो त्यो विभागमा उहाँहरूले ट्याक्क पठाउनुहुन्छ। त्यो प्याटर्न भएपछि उहाँहरू पीडित पनि पीडक पनि दुवैजनालाई मिलाएर त्यो ठाउँबाट पठाइसकेपछि त्यहाँबाट उहाँहरूको चाहिँ मिलेर उहाँहरू जानुहुन्छ, समस्या छ भने समस्याको सल्भ भएर जानुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ, हामीले तलबाट सोध्यो भने साँच्चीकै आज सरकार आएको महसुस भयो, साँच्चीकै अब हामीले न्याय पायौँ क्या, यस्तो खालको महसुस गरेर जानु भएको छ। उहाँहरूको त्यो सेटिस्फाइड देख्दाखेरि मलाई एकदमै आनन्द आउँछ क्या बादशाहजी, कसम से। मलाई केही पनि गर्नु नै छैन। यो देश समृद्धतर्फ जानुपर्छ, सुशासनतर्फ जानुपर्छ, जनताको पीडामा मलम हुनुपर्छ। अब जनताले चाहिँ साँच्चीकै सरकारको महसुस, सरकार भएको महसुस गर्नुपर्छ, उहाँले महसुस गर्नुपर्छ। साँच्चीकै जय बालेन भनेर जानुहुन्छ उहाँहरूले क्या, जय रवि भनेर जानुहुन्छ क्या। त्यो चाहिँ मेरो सेटिस्फाई हो क्या, त्यही नै मेरो तलब, त्यही नै मेरो भत्ता, त्यही नै मेरो सर्वथोक, यसरी बसेको मान्छे हुँ म। त्यस कारणले न बादशाहजीलाई यो हात बाँधेर बस्ने छुट छ, न अजय श्रेष्ठलाई हात बाँधेर बस्ने छुट छ। अब हामी दुवैजनालाई हात बाँधेर बस्ने छुट छैन, किनभने यो सरकारले 5 वर्षभित्रमा तपाईँहरूले भनेको जस्तो काम गरेन भने 5 वर्षपछि घन्टी भन्ने चिन्ह नै हुँदैन क्या, आउँदैन क्या। परिवर्तनको निमित्त पो आएको भोट हो त यो यार। साँच्चीकै तपाईँले परिवर्तनै दिनु सकेन भने पछिल्लोचोटि हाम्रो राष्ट्रसभामा कहाँ आउँछ त यत्रो भोट? त्यस कारणले हामीलाई चाहिँ के हो भने जनताको डेलिभरी भएको छ कि छैन, अब साँच्चीकै यो सरकार एक्सन ओरिएन्टेडमा छ कि छैन, जनतामा अब गएको छ कि छैन, यो हामी काम गर्नुको लागि चाहिँ बिहानदेखि बेलुकासम्म साँच्चीकै मजबुरी पनि छ क्या। मेरो फोन बादशाहजीसँग म एक दिन बस्छु, त्यसपछि तपाईँले फोन बजेको र मेरो वाट्सएपमा आएको म्यासेजहरू त्यो दिन देख्नुहुन्छ क्या, कति चाहिँ आउँछ, कति चाहिँ पीडा रहेछ। त्यस कारणले पीडा मात्रै सुन्ने होइन, काम गर्दै अगाडि लाँदै जाने हाम्रो चाहिँ यो अभियान छ। सबैजना साथीहरूले चाहिँ साथ दिनु होला भन्न चाहन्छु है। काहीँ केही लोभ छैन, कसम से एउटा मात्रै अजय श्रेष्ठको नाममा एउटा मात्रै तपाईँहरूले मेरो नाममा यसो गरिदिनुहोस्, मलाई यसरी फोर्स एउटा मात्रै तपाईँले भिडियो ल्याइदिनुहोस्, तपाईँहरूको अगाडि जे भने त्यही भन्न तयार छु। मेरो लागि होइन, जनताको लागि, जनताको लागि बन्नु पर्यो भनेर जनताको मुद्दामा मात्रै अगाडि बढिराखेको छु। सिधा कुराहरू दायाँ बायाँ केही लोभ लालच छैन मलाई। छ बस्नु पुगेको छ, खान पुगेको छ, छोरा पढाउनु पुगेको छ, मलाई त्योभन्दा केही पनि चाहिएन। यो सारा सम्पत्ति छातीमा हालेर लानु पनि छैन, केही पनि छैन। बस म जत्तिकै सबै जनता होस् भन्ने हाम्रो चाहिँ चाहना हो। ल बादशाहजी, अब तपाईँ 2-5 मिनट, मैले धेरै बोलेँ, यही हो यथार्थ कुरा।
होइन, म चाहिँ खासै केही बोलिनँ। तपाईँले भनेको एकदम एब्सोल्युटली तपाईँको चाहिँ टोटल नै तपाईँले जे जे भन्नुभयो त्यो टोटल समर्थन पनि गर्न चाहन्छु होइन। त्यो एकदम ठिक भन्नुभएको छ तपाईँले होइन। सबै कुराहरू ठिकै छन्। अब जनताको पक्षका लागि, जनताको सेवाका लागि हामीले राजनीति गरेका हौँ र म चाहिँ साँच्चै नै भन्ने हो भने तपाईँबाट एकदमै धेरै नै तपाईँको चाहिँ मोटिभेटेड भएको छु के। तपाईँको यो वे अफ टकिङ छ नि, तपाईँको चाहिँ तपाईँले भन्ने ती शब्दहरू, राख्ने तरिकाहरू, ती तौर तरिकाहरू त तपाईँबाट सिकियो नि त। यहाँनिर त को मान्छेले कहाँबाट कतिखेर के चिज सिक्छ भन्ने कुरो चाहिँ त्यो थाहा हुँदैन क्या अजयजी चाहिँ है। त्यही भएर कसैलाई पनि मैले चाहिँ मलाई कस्तो लाग्छ भने कुनै पनि व्यक्ति सँग चाहिँ कुनै पनि बेला केही न केही कुराहरू नयाँ हुनसक्छ। सबैलाई चाहिँ एउटै टेस्ट मनपर्छ भन्ने हुँदैन के। जस्तो मलाई चाहिँ साइडतिरको मोमोसँग चाहिँ मलाई सुपसँग मोमो मनपर्छ के। म सुप छैन भने मोमो खान जाँदिनँ, त्यो होटलमै जाँदिनँ कि म मोमो मात्रै खानलाई मलाई सुप चाहिन्छ। त अर्कोलाई चाहिँ सुप मनै नपर्न सक्छ नि त, कसैलाई चिसो सुप मन पर्ला होइन। टेस्ट फरक हुनसक्छ, हेर्नुहोस्, टेस्ट फरक हुनपर्छ तर सफा त खान पऱ्यो नि त होइन, अर्ग्यानिक त खान पऱ्यो नि त तपाईँको चाहिँ, हो किन त्यसलाई प्योर बनाएर त खान पऱ्यो नि त।
पर्यो हो नि,
तपाईँको टेस्ट त हुनु पऱ्यो नि त कमसेकम, त्यसमा नुनै नआउने बिना चटनीकै एउटा किसिमको हुन्छ, त्यो खाने त कुरो भएन नि त। हो, हामीले सेवा धेरै गर्नुपर्ने छ, जनताको हकका लागि आवाज हामीले धेरै उठाउनु पर्नेछ। हामीले आवाज नै उठाउने हो जनताको हकको लागि। हामी एउटा सहजीकरण मात्रै गरिदिने हो, हामीसँग कुनै पावर पनि छैन। पोलिटिकल पार्टीसँग पावर चाहिँ हुँदैन होइन, हामी जस्ट सहजीकरण गरिदिने हो उहाँको। यसलाई मैले चाहिँ समाजसेवाको रूपमा लिएछु, सबैजनाले चाहिँ समाजसेवाको रूपमा लिनु होला भन्न चाहन्छु।
एउटा यो लोकतान्त्रिक गणतन्त्रको यत्रो माहौल परिवर्तन गरेको पार्टीले त्यो भर्खरको चाहिँ नि होइन आएको के अरे सानो दलको चाहिँ नि लिडरसिपको चाहिँ नि लैलैमा लागेर त्यो प्रतिनिधि सभा नै छोड्दाखेरि तपाईँहरूको सांसदप्रति चाहिँ जनताको अलिकति ऊ चाहिँ हुन्न क्या। मैले त्यो बन्नु खोजेको मैले त्यो चाहिँ होइन, किनभनेदेखि त्यहाँ त अलिक त्यो ब्यारा र बाख्राको बथान जस्तो भइदिन्छ नि त। अब एउटा बाठो बाख्रा आयो, त्यसले चाहिँ बिरतिर लगेर गयो, अरू प्रतिपक्षको सबै उसँग चाहिँ पच्याएर कुर्सी मात्रै राखेर तपाईँको नीति तथा कार्यक्रमहरू चाहिँ बट्टाबट पारित भएर गएपछि त यसले त अलिकति प्रतिनिधि सभाभित्रको एउटा त्यो मर्यादालाई पनि राम्रो देखिँदैन क्या। मैले चाहिँ म बरु माओवादी भोलिको दिनमा पनि स्ट्रङ प्रतिपक्ष भएर आओस्, त्यहाँ बस्नुपर्छ, सुन्नुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने पक्षमै छु। किनभने हर्क साम्पाङ भनेको त हिजो भर्खर अजय सर र हर्क साम्पाङमा राजनीति अजय सरसँग बेसी छ क्या। हामी सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ उहाँलाई, उहाँले अझै गाइड गर्नुहुन्छ। तर हर्क साम्पाङजीलाई के चाहिँ समस्या आएको छ भने हिजो लोकतान्त्रिक गणतन्त्रमा एउटै चिन्ह बोकेर आएको मेयर चाहिँ म चाहिँ प्रतिपक्षमा सानो सिट त्यो कुरामा, तर म जस्तै गरेर एउटै मेयर भएको व्यक्ति चाहिँ अहिले दुई तिहाईको प्रधानमन्त्री भएपछि उहाँप्रति अलिकति केही त्यो हुन्छ नि राजनीतिकमा समस्या देखेको छ। त्यसले गर्दा उहाँले त्यो निरन्तर त्यो पार्लियामेन्ट प्रतिनिधि सभाभित्र चाहिँ अलिकति त्यो उहाँले चाहिँ गलत गर्दैछ जस्तो लाग्छ। हो, उहाँको आवाज पनि सुन्नुपर्छ, तर बसेर अलि जनताको हितमा देश र भूगोलले के खोजेको रहेछ, जनताले के खोजेको रहेछ, त्यो कुरामा एजेन्डा उठायो भनेदेखि राम्रो हुन्थ्यो। तर माओवादी पार्टी यत्रो चाहिँ नि तपाईँको लोकतान्त्रिक गणतन्त्रको चाहिँ नि पहरेदार पार्टी नै उहाँको पछि पछि लागेर कुर्सी नै छोड्दाखेरि चाहिँ मलाई चाहिँ कता कता माओवादीले गलत बाटो त रोज्दै छैन जस्तो चिन्ता चाहिँ मलाई पनि लाग्छ क्या, होइन। त्यो कारणले अब हामी चाहिँ धेरै सुन्छौँ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? मैले युवराज दुलालजीलाई त्यहीँ भनेको थिएँ, गठबन्धन गर्नुहोस् तर युवा साथीहरूसँग गर्नुहोस्, त्यो पुरानो बुढोहरूसँग होइन क्या। झलनाथ खनालजीहरूसँग, तिनीहरू त हाम्रो बाजेको उमेर हो सुरेश सर, होइन। माधव कुमार नेपालजी भनेको त कस्तो ठाउँबाट, माधव कुमारजी प्रधानमन्त्री हुँदाखेरि म सँगै उहाँसँग चाहिँ नि यो यो कामहरू चाहिँ गर्नुपर्छ, त्यो गऱ्यो भनेदेखि तपाईँको सरकार राम्रो हुन्छ भनेर हिजोको दिनमा उहाँसँग चाहिँ एउटै टेबलमा खाना खाएर चाहिँ सल्लाह दिने व्यक्ति हो। तर उहाँहरूले त्यो नसुन्दा आज त्यो स्थितिमा पुग्यो नि त। त्यो कारणले गर्दा अब भविष्यमा माओवादी बच्नुपर्छ। माओवादीले, नेपाली कम्युनिस्ट पार्टीले एउटा साँच्चीकै परिवर्तनको लागि लहर ल्याएकै हो। त्यो लहर ल्याउँदा ल्याउँदै व्यवस्थालाई परिवर्तन गर्दा अवस्थालाई परिवर्तन गर्नु नसकेको खण्डमा अब यो व्यवस्थालाई तपाईँहरूले परिवर्तन गर्नुभयो, अवस्था अब रास्वपाले परिवर्तन गर्छ। त्यसमा मलाई थाहा छ, जहाँसम्म लाग्छ प्रतिनिधि सभाभित्र प्रतिपक्षकै भूमिका भए पनि जनताको हितमा काम गर्नुको लागि चाहिँ नेपाली कम्युनिस्ट पार्टीले कुनै पनि हालतमा हलो अड्काउँदैन जस्तो लाग्छ मलाई चाहिँ, होइन। त्यो चाहिँ होस्, तर रास्वपा होस् या नेपाल सरकारले यति गलत बाटोमा काम गर्छ भनेदेखि त फेरि त्यसमा त खबरदारी गर्नुको लागि त सुरेशजी तपाईँहरूकै साथमा, अजय सर, म आङ छिरिङ, विभिन्न साथीहरूले साँच्चीकै तपाईँहरूकै साथमा आवाज दिन्छ क्या। यति भन्न चाहे अजय सर, धेरै बोल्यो भने फेरि शेर्पाहरू कति बोलेको भनिहाल्छन्, त्यही भएर अलिक थोरै बोल्नु जाने भयो।
एकदम म धन्यवाद है, एकदम धेरै धन्यवाद। म अलिकति विश्लेषण गर्न चाहन्छु। मेरो साइनो माओवादी थियो पहिला, अहिले नेपाल कम्युनिस्ट पार्टी हुनुभयो तपाईँहरू होइन। तपाईँहरूसँग राम्रै केमिस्ट्री छ मेरो पनि है। केमिस्ट्री कुन आधारमा छ भने जुन खालको गणतन्त्र ल्याउनमा तपाईँहरूको एकदम सर्वश्रेष्ठ धेरै ठुलो हात छ तपाईँहरूको। त्यही गणतन्त्रमा फुलेको फुलहरूले फेरि यो देश अहिले चलाइराखेको छ। यो कुरा हामी मान्न पनि तयार छौँ, म पनि मान्न तयार छु। अर्को कुरा, युवराज दुलालजी साँच्चीकै चुनावको क्याम्पेनिङभरि मेरो भेट उहाँहरूसँग भएन, टसल पनि भएन। टसल मेरो एकचोटि शेरबहादुर तमाङज्यूसँग चाहिँ मेरो टसल भयो, भेट भयो। भेट हुँदाखेरि अब उहाँहरूले चाहिँ ठिकै छ, अब हामीलाई एक किसिमले उहाँहरूले फरक तरिकाबाट हेरिदिनु भयो र त्यो खालको कुरामा उहाँहरूले पनि एकदम विज्ञ किसिमले मलाई भन्नुभयो र मैले पनि दाइ त्यस्तो होइन, राजनीतिक फिल्डमा छौँ, जनताहरू परिवर्तनको निमित्त अहिले गइराखेको छ भने हामीले आफ्नो तरिकाको प्रस्तुति दिएर नै जनताको भोट हामी लिन चाहन्छौँ र जनताले अहिले परिवर्तन चाहेको छ भने परिवर्तनको पक्षमा उहाँहरूले भोट हाल्नुहुन्छ, हाम्रो जबरजस्तीले केही पनि हुँदैन। त्यस कारणले हामी यसमा वाद विवाद गर्ने ठाउँ पनि छैन, गर्ने आवश्यक पनि छैन। र दाइले मलाई भन्नुभयो, भाइ हामी आफ्नो तरिकाबाट आफ्नो प्रस्तुति दिएर यसपालि चाहिँ चुनाव लडौँ है, वाद विवाद पनि नगरौँ र एक अर्कामा भयङ्कर कुरा काटेर पनि नजाउँ भनेर उहाँले भन्नुभयो। मेरो पनि आशय त्यही हो। जुन हिसाबले तपाईँले मेरो गेटअप देख्नुहुन्छ, मेरो हावभाव हेर्दाखेरि यो अलिकति कपाल पालेको मुन्द्रा लाएको टाइपको तपाईँहरूले देख्नुहुन्छ भने हिजो अभियानदेखि म यही गेटअपमा छु र म साँच्चीकै जनतालाई झुक्याउन र दौरा सुरुवाल ढाका टोपी कालो चस्मा लाएर जान चाहन्न पनि, मेरो जे छ त्यही दिन चाहन्छु। उहाँहरूले मलाई पछि बुझ्नुहुन्छ भन्ने पनि मैले चाहेको थिएँ। यस्तै गर्दाखेरि युवराज दुलालजीसँग चाहिँ मेरो त्यो क्याम्पेनिङभरि भेट चाहिँ भएन, तर भेट कहाँ भयो भने चुनावको भोट गर्ने दिन मात्रै हाम्रो भेट भयो र त्यो अघिल्लो दिनदेखि उहाँसँग मेरो भेट भयो र भेट हुने क्रममा चाहिँ सर्वदलीय मिटिङ भएपछि मात्रै चुनाव त्यो चाहिँ भोट गर्ने कुरामा त सर्वदलीय पहिला बिहान मिटिङ राख्छ, त्यसपछि मात्रै त्यो सहमतिमा चाहिँ भोट गर्ने कुरा हुन्छ। अनि लगभग त्यहाँ अरूको कुरा धेरै नमिल्दाखेरि उहाँ र मेरो कुरा अलिक मिल्न गयो फेरि, किनभने विचार त्यो मिल्छ क्या कहिलेकाहीँ चाहिँ होइन। अनि कङ्ग्रेसले के बोल्छ, एमाले के भन्छ, अनि उहाँले के भन्छ, अनि मेरो किताबमा आएपछि त्यहाँको त्यो श्रीमानज्यू पनि मसँग कन्भिन्स हुनुहुन्छ। भनेको अर्थ के हो भने म चाहिँ एकदमै यो राजनीतिमा नयाँ मान्छे हुँ, वितृष्णाले जन्मेको पात्र पनि हुँ, तपाईँहरूले जस्तो राजनीतिको किताबको ठेली पढेर म आएको मान्छे पनि होइन र साँच्चीकै रामायण पढेर देश बन्ने होइन भन्ने पनि मलाई राम्रोसँग थाहा छ। देश बन्नलाई कामै गर्नुपर्छ, विकासै गर्नुपर्छ, अनि मात्रै देश बन्छ भन्ने खालको किताब बोकेर आएको मान्छे हो। यो उहाँहरूले पनि बुझ्नु भएको कुरा हो। त्यस कारणले हरेक कुरा गर्दै गइसकेपछि अनि उहाँसँग मेरो काहीँ पनि भेदभाव अलिकति यस्तो खालको कुरा भएन र भोट गर्ने दिन फेरि कसो कसो उहाँ र म सँगै पऱ्यो, पलाटी कसेर दुवैजना त्यहाँ बसिराखेका छौँ र त्यो कुराहरू हामी हेरिरहेका छौँ। अनि कति चाहिँ एक भोट चाहिँ तपाईँको तारामा छ, एक भोट चाहिँ तपाईँको घन्टीमा छ, म्याक्सिमम् भोट त्यसरी जुधेको छ त्यहाँ। भनेको मतलब त्यो भोट हाल्नेले अलिकति मिस्टेक गरिराखेको थियो उहाँहरूले चाहिँ, भनेको मतलब दुइटै भोट एकै ठाउँमा तारा र एकै ठाउँमा उसलाई गरिरहेको छ। अनि त्यो चिजमा पनि त्यहाँ भोट गर्ने बेलामा सहमति हुन्छ, अनि यता देखाइन्छ यता देखाइन्छ, त्यसपछि त्यसलाई विवादै नगरिकन यसलाई चाहिँ यो बदर मत हो है भनेर टक्क टक्क हामी राखेको छौँ। एक शब्द कहीँ पनि विवाद पनि परेन। कारण के हो भन्दा त्यो केमिस्ट्री एउटा मिलेको पनि हुनसक्छ र जुन हिसाबले हरेक लाइभहरूमा हामी देख्छौँ होइन, अनि हामी कहाँ छौँ भने हामी तल्लो स्तरमा बसेर गाली गलोजदेखि लिएर सबै कुरामा हामी उत्रिन्छौँ कि, अनि त्यो गर्दाखेरि तल्लोपट्टिको एकजना साथी जो नबुझेको हुन्छ अनि उनले के भन्छ भने 17,000को ज्यान मारा भनेर तलबाट कमेन्ट कुदाइदिने लेखेर त्यो माथिको मान्छेलाई त्यतिकै अराजक बनाइदिन्छ र त्यतिकै जुदाइदिन्छ क्या। वास्तवमा त्यो लाइभ चलाउने मान्छे पनि कस्तो हुनुपर्छ भने तथ्यमा आधारित मान्छेलाई माथि ल्याएर उसलाई मोटिभेट गरेर कमसेकम त्यो ठाउँलाई चाहिँ एउटा धार बनाएर लानु सक्यो भने चाहिँ अनि लाइभ पनि राम्रो चल्छ। अर्को कुरा मैले नेपाल कम्युनिस्ट पार्टीका साथीहरूलाई त के भन्न चाहन्छु भने साँच्चीकै हिजो एमाले र कङ्ग्रेसले यो प्लेटफर्मलाई विश्वास नै गरेन है, अनि उहाँहरूले युट्युबलाई युट्युबै भन्नु थाल्नुभयो र साँच्चीकै यो युट्युबमा आएको विभिन्न खालको सामाजिक सञ्जाललाई उहाँहरूले विश्वास नगर्दाखेरि आज उहाँहरू कति पछाडि पर्नुभयो। हामी यो सामाजिक सञ्जाललाई एउटा हतियारको रूपमा हामीले अगाडि बढायौँ, किनभने आज 624 जना मान्छे भनेको लगभग तपाईँको 50-60 वटा बस भरि आएको मान्छे हो। यो मान्छेलाई बस्ने ठाउँ मिलाइदिनु पर्थ्यो, खाने ठाउँ मिलाइदिनु पर्थ्यो, एउटा खुल्ला चौरमा राखिदिनु पर्थ्यो भनेपछि कति काम छ यसमा, प्रोपर्टीको हिसाबले कति खर्च हुन्छ। तर आज हामी सजिलो तरिकाले चाहिँ 626 मान्छेलाई यो मोबाइलभित्र ल्याउन सफल भएका छौँ। यो चाहिँ हामीले डे वानदेखि राखेको यो क्याम्पेनिङले आज 182 सिट ल्याउनमा ठुलो हात यो साधनको छ। त्यस कारणले हामीले यसलाई विश्वास पनि गऱ्यौँ। यसको पछिल्लोचोटिमा चाहिँ फेरि हामीलाई फलो गरेको होइन कि तपाईँहरू चाहिँ कसो भयो भने कतिजना साथीहरू हो हिजो क्रान्ति हुँदाखेरि त्यहाँ मान्छे मर्छ, हत्या हिंसा हुन्छ, यो सबै कुरा हुन्छ, यो क्रान्तिमा हुने चिजहरू हो। त्यसलाई चाहिँ सरकारको पक्षले पनि हामी जनताको पक्षले पनि यो चिजलाई चाहिँ बिचमा राखेर यसलाई फेरि हतियारको रूपमा ल्याएर फेरि हामीले कमेन्ट गऱ्यो भने यो अलिक गलत हुनसक्छ। त्यस कारणले हिजोको कुरालाई एक ठाउँमा राखेर अब कसरी हुन्छ देशलाई निष्कासन के अरे निकासमा लाने भन्ने कुरामा चाहिँ हाम्रो मेन महत्त्वपूर्ण विषय हुनसक्छ। अनि अहिले ठिकै छ त, सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा म पराजित भएँ, हाम्रो चाहिँ युवराज दुलालजी जित्नुभयो होइन, उहाँलाई धेरै शुभकामना मैले त्यो बेलामा पनि दिएँ। अनि त्यसपछि उहाँ र मेरो कुरा पनि हुँदै थियो, डारू पनि त अब राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको पक्षमा गइसकेको छ अजयजी, अब 2 नम्बर क्षेत्रमा मैले जितेँ, त्यो चाहिँ फरक कुरा हो, तर पनि यसमा चाहिँ हामी कमसेकम सहमति भएर अब जानुपर्छ। किनभने युवराजजीले जिते पनि 2 नम्बर क्षेत्रको विकास गर्ने हो, त्यहाँको समस्याहरूलाई लिएर जाने हो भने अजय श्रेष्ठले जित्दा पनि त्यही कुरा लाने हो। जसरी पनि बन्न चाहिँ 2 नम्बर क्षेत्र बन्नु पर्यो क्या, चाहे युवराजजीको तर्फबाट होस् या अजयजीको तर्फबाट होस् क्या। यो कुरा हामी बुझ्दैनौँ क्या। यहाँ चाहिँ कस्तो तरिकाले लाग्यो भने उहाँले जितेपछि उहाँको तरिकाले बन्नुपर्ने भन्ने तलको त्यो साथीहरूको कुराले गर्दा चाहिँ अलिकति डिबेट जस्तो पैदा हुने हो। यो कुरा केही पनि काहीँ पनि होइन। अर्को कुरा चाहिँ प्रतिपक्षको रूपमा जसरी अहिले नेपाल कम्युनिस्ट पार्टी बस्नु भएको छ भने साँच्चीकै हाम्रो श्रद्धेय नेताजीहरू हुनुहुन्छ, अहिले चाहिँ हाम्रो सभापति रवि लामिछानेज्यू होइन, प्रधानमन्त्री बालेन शाहज्यू, अब उहाँहरू वास्तवै भन्ने हो भने चाहिँ नेपाल कम्युनिस्ट पार्टीसँग चाहिँ उहाँहरू त्यस्तो खालको बदलाको भावना अनि त्यसपछि उहाँहरूसँग रुष्ट होइन, उहाँहरूलाई यो चाहिँ छैन है। यो धेरै साथीहरूको चाहिँ एकदम गुनासो तल चाहिँ अलिक बढी कुटनीति भएको भएर यो तपाईँहरूको द्वन्द्वको कालमा कसैको केही भएको होला, कसैको के त्यो कारणले गर्दा तपाईँहरू फ्रस्ट्रेसन पोखाउन सिङ्गो पार्टीलाई आरोप लगाएर बढी धेरै साथीहरू तल आउनुहुन्छ होइन। मैले कति दिनदेखि लाइभमा भन्छु, पहिला म चुनावमा 36 दिन अगाडि मात्रै म प्रवेश भएको हो। यदि मैले त्यो बेलामा साँच्चीकै तिनवटा प्रधानमन्त्री राखेर त्यो तिनजना प्रधानमन्त्रीको चाहिँ आउटपुटको आधारमा पत्रकार, एउटा राम्रो पत्रकारले मलाई सोधिरहनु भएको थियो, साँच्चीकै तपाईँले अजयजी अहिले यो तिनजना प्रधानमन्त्रीमा राम्रो नम्बर तपाईँले कसलाई दिनुहुन्छ अनि कम नम्बर कसलाई दिनुहुन्छ भनेर मलाई प्रश्न राख्दाखेरि मैले त्यो सबै कुराको पीडा हेरेर त्यसलाई विश्लेषण गरेर मैले 6 नम्बर चाहिँ प्रचण्डज्यूलाई दिएँ है, अनि 2 नम्बर जति केपी बालाई दिएँ, अनि 0 नम्बर चाहिँ शेरबहादुर देउवालाई मैले दिएको मान्छे हो क्या। त्यो भिडियो चाहिँ हाम्रो कम्युनिस्ट पार्टीका साथीहरूले धेरैभन्दा धेरै सेयर गरेर त्यसलाई भाइरल पनि बनाइदिएछ। भनेको मतलब हिजो साँच्चीकै आज यो 182 सिट ल्याउनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ हाम्रो नेपाल नेकपा एमालेको प्रधानमन्त्री। हुनु त त्यसैमा म पहिला चाहिँ 2079 सम्म म उहाँको क्रियाशील सदस्य नभए पनि भोट चाहिँ त्यसैमा खसाले मान्छे हो म है। किनभने हामी पनि अब त्यो पनि गर्वै एमाले भनेर आएको के, केही नबुझिकन, तर पछि बुझ्दै आइसकेपछि उहाँले दिने डेलिभरी केही पनि नभएपछि सायद यो त भित्तामा राखेको यो भगवान्लाई उही फुलपाती चढाउने मात्रै काम भएको रहेछ, यो होइन, अब उत्रिनुपर्छ, फोटोबाट मान्छे बन्नुपर्छ भनेर म मान्छे बनेर त्यसपछि मैले 79बाट विद्रोह सुरु गरेँ अब खासमा चाहिँ होइन। त्यस कारणले उहाँहरूको सबै कुरा हेर्दाखेरि उहाँले साँच्चीकै आज हामीप्रति गरेको व्यवहार, जनताप्रति गरेको व्यवहार उत्कृष्ट, यति खालको तपाईँले उहाँले चाहिँ त्यो खालको व्यवहार गरिदिनु भयो कि यो भेडा बाख्रालाई भन्दा चर्को तरिकाले उहाँले व्यवहार गरिदिनु भयो कि मान्छेको रूपै उहाँले लिनु भएन भनेपछि त्यति फ्रस्ट्रेसन भयो। उहाँको कार्यकालमा बालेन पनि फुटबलै भएको हो, रवि लामिछाने पनि फुटबलै भएको, सबै फुटबल बनाइदियो हगि। सबैभन्दा पहिलो फुटबल त प्रचण्डज्यू बनाइदियो, सिधा कुरा। किनभने यो सबै कुरा ल्याएर थपक्क बुझाइदिने अनि त्यसपछि उहाँहरूलाई ढोका बाहिर राखेर त्यो फालिदिएको चिज मात्रै खाइदिनु पर्ने बनाइदिया हो उहाँहरूले। त्यस कारणले यो जनताको फ्रस्ट्रेसनमा अब हामी उहाँ पनि ट्रायल फेसमा जानुभएको थियो, 18 वर्ष उहाँहरूले पनि हाँक्नु भएको, कहाँ कहाँ के के कमी कमजोरीले उहाँहरूको सिट कम भयो, त्यो फरक कुरा हो। तर अब जनताको रोजाइ भने चाहिँ के हो त भन्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह मात्रै हुनसक्छ है भनेर 182 सिट ल्याउनमा महत्त्वपूर्ण भूमिका चाहिँ केपी बाले खेलिदिया हो। हेर्नुहोस् है, लगभग एउटै ट्रकमा राखेर त्रिशुलीमा खसालिदिया हो उहाँले चाहिँ, सिधै उहाँले खसालिदिए हो क्या। किनभने यदि उहाँ प्रधानमन्त्री हुनु नभएको भएदेखि म लेखेर दिन्थ्यो, न जेनजी आन्दोलन हुन्थ्यो, न 182 सिट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा आउँथ्यो, ल्याङ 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 गरेर देश त्यसरी नै चलिरहेको थियो, त्यो चिज नै भइरहेको थियो, एउटा चिजको निकासा चाहिँ निस्किएको छ। त्यस कारणले म तपाईँहरूलाई के घमण्ड गर्न चाहन्न भने हाम्रो पक्षमा 2/3 आएको छ। साँच्चीकै हामी अब वाउ भनेर यसरी बस्ने हामीलाई फुर्सद छैन। हेर्नुहोस्, हामी लेबर तरिकाले अहिले खटिराखेका छौँ। वास्तवमा भन्यो भने सुरेशजी सबैजनाले देख्नु भयो होला, किनभनेदेखि यो जनताले आशा गरेको सरकार हो क्या। यो घन्टीमा मत हालेको, यो सबैजना घन्टी हुँदै होइन यार। यो घन्टीमा यत्रो भोट आउनुमा त माओवादीको हात छ, तपाईँको चाहिँ नि कङ्ग्रेसको, एमालेको, यो सबै मिलाएर घन्टीमा भोट आएको हो कि उहाँलाई देश बन्नुपर्छ भनेर त्यो आशा गरेर उहाँले भोट घन्टीमा हाल्नु भएको। अब यो 5 वर्षभित्रमा साँच्चीकै तपाईँले डेलिभरी दिएन, जनताले भनेको जस्तो यो देश बनेन भने घन्टी हुन्छ त फेरि 5 वर्षपछि जनताले फेरि घन्टी भन्छ त? भन्दैन नि त। त्यस कारणले त हामी अब यहाँ त के त भने हाम्रो सभापतिज्यूले के भन्नुभएको थियो भने साँच्चीकै हामी मालिक होइन है, नोकरको हिसाबले, जनताको लेबरको हिसाबले हामीले खटेर जनतालाई भनेको जस्तो आउटपुट दिनु सक्यौँ भने 100 जना मान्छेमा 2 जना मान्छे मात्रै गलत प्रविधिको परिदियो भने त्यो 100 जनालाई त्यसले बिगार्ने काम गर्छ। त्यस कारणले त्यो 2 जनालाई बेलामा हामीले आउट गर्नुपर्छ। यो चाहिँ मेरो मान्यता पनि हो। त्यस कारणले अहिले हामी बसेर एकदम सुपरभिजन गरिराखेका छौँ, हेरिराखेका छौँ, साँच्चीकै त्यो पीडा मनभित्र राखेका छौँ। गफले चिउरा भिज्दैन, चिउरा भिज्नलाई पानी नै चाहिन्छ। यो कुरा मलाई यथार्थ रूपमा थाहा छ। भाषण गर्ने मान्छे त्यति धेरै मलाई पनि मन पर्दैन, एकदम अर्ग्यानिक मनबाट बोल्ने मान्छेहरू मात्रै मलाई पनि राम्रो लाग्छ। त्यस कारणले अहिले हाम्रो प्रधानमन्त्रीले चाहिँ बोलेन भनेर रोस्टममा एकदम तिक्रम गर्ने, विभिन्न खालको चाहिँ हत्कण्डाहरू गर्ने होइन, त्यो चिजले पनि अलिकति मलाई उचित चाहिँ लाग्दैन। कारण चाहिँ के हो भने समय आइसकेपछि सबै कुराको निवारण हुन्छ, बोल्नुपर्ने समयमा बोल्छ, काम गर्ने बेलामा काम गर्छ र 100 दिन लगभग हामीले कुर्नुपर्ने छ। 100 दिनमा पनि आज 60-65 दिन गइसकेको छ, अब लाग्छ 35-38 दिन बाँकी होला। 35-38 दिनमा एउटा निकासा निस्किन्छ। तपाईँहरूलाई पनि राम्रो छ, तपाईँहरूलाई पनि त्यही भुमरीमा लगेर डुबाइदिएको भन्ने कुरा राम्रो छ, सँग थाहा छ माओवादीका साथीहरूलाई पनि, होइन होइन भन्नेदेखि तपाईँहरूले पनि यत्रो विद्रोह गर्नुपर्ने आवश्यकता थियो जस्तो मलाई लाग्दैन। त्यस कारणले यो चिजलाई चाहिँ हामीले एकदम राम्रोसँग मध्यनजर गरेर हामीले केही दिन अब कुरेर त्यसपछि साँच्चीकै गलत प्रविधिबाट सुरु भएको रहेछ, साँच्चीकै गलत गर्न थालेछ भने छुट चाहिँ छैन है। तपाईँहरू पनि आउनुहोस्, म पनि आउँछु, त्यहीँ बसेर खबरदारी गर्ने बाध्यता म गर्छु। हेर्नुहोस्, म यति भन्न चाहेँ, अरू थपघट तपाईँहरू के के भन्नुहुन्छ भन्नुहोस् ल।
म कोही राख्नुहुन्छ राख्नुहुन्छ, नभए म तपाईँसँग दुई तिनवटा कुरा राखेँ। अब किन राखेँ भन्दा अब तपाईँ सत्ता पक्षकै मानिस, तपाईँ त उम्मेदवारको हिसाबले तपाईँ नेता पनि हो क्या, होइन?
ओके।
उम्मेदवार हो तपाईँ, भलै तपाईँ हार्नुभयो, युवराज दाईले जित्नुभयो, केही भएन। अर्को कुरा चाहिँ के हो भने तल कमेन्टमा चाहिँ माओवादी छ र भन्दा चाहिँ गणतन्त्रसँग जोडिएको कारणले त माओवादी भन्ने शब्द बोले, अहिले चाहिँ माओवादी छैन, नेपाली कम्युनिस्ट पार्टी भन्ने छ, त्यही बुझ्नुहोस् होला। अर्को कुरा चाहिँ क्यान्टोनमेन्टको कुरा आएको छ, 20 अर्बको कुरा, अहिले लगभग लगभग 2/3 नजिकको सरकार छ, छानबिन गर्नु छ भने त्यहाँ अनमिनका कुरा छ, के के कुरा छ, छानबिन गरेर प्रचण्ड डेल जान्छन् भने, भ्रष्टाचार मुछिया छन् भने हामी कुनै पनि नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध व्यक्ति वा समर्थकहरू चाहिँ आएर हाम्रा नेता महान थिए, भ्रष्टाचार गरेकै थिएनन् भनेर भन्दैनौँ। सबैभन्दा पहिला यिनलाई अरूलाई चाहिँ 10 वर्ष जेल हुन्थ्यो भने यी प्रचण्ड भन्ने मान्छेलाई 20 वर्ष हुनुपर्छ, किनकि यी भ्रष्टाचारी थियो भने अरूलाई 10 वर्ष होइन, यो 20 वर्ष हुन्थ्यो, हामी आउँदैन। तर मेरो भनाइ चाहिँ के हो भने अजय सर, एउटा कुरा चाहिँ यो सरकारको नीति तथा कार्यक्रमभन्दा ठुलो अर्को अवस्था कहिले आउँछ? हिउँदे अधिवेशनको नि पहिलो अधिवेशनभन्दा टाइम कहिले आउँछ? यो हाम्रो देशको गणतन्त्रभन्दा अर्को व्यवस्था, ठुलो व्यवस्था केही छैन। त्यतिमा चाहिँ प्रधानमन्त्रीले केही न केही दुईवटा कुरा, चारवटा कुरा, पाँचवटा कुरा राख्नु पर्थ्यो। तपाईँहरूले यो चाहिँ तपाईँले चाहिँ मलाई जोगाउनलाई भन्नुभयो होला, तर तपाईँको मनमा नि के छ भने कमसेकम प्रधानमन्त्रीले काहीँ न काहीँ दुई चारवटा कुरा बोल्नु पर्थ्यो भन्ने तपाईँको मनमा छ कि? त्यो कुरा अहिले मलाई देख्दा यहाँ 700 जनाले हेरिरहनुपर्छ, तपाईँले यतिको भनिदिनुपर्छ भन्नुपर्छ, तर काहीँ न काहीँ बोल्नुपर्छ। अर्का कुरा चाहिँ हेर्नुहोस् न, आज होला भलै तपाईँका कति साथीहरू जस्तै आशिका एउटै कुरामा हो, उनले भ्रष्टाचार गरेको छैनन्, नराम्रो मुद्दा लागेको छैन, केही लागेको छैन, बोल्ने क्रममा केही केही बिग्रिएको छ, त्यो कुरा केही भनी छोडिदिनुहोस् होइन, त्यो व्यक्तिगत रूपमा उनले बोल्न जान्दैनन्, केही गर्दैन, तर भलै मुद्दा त केही ठुला लागेका छन् नि त। हिजो कृष्ण कुमार कार्कीलाई काहीँ न काहीँ एउटा युवतीसँग नराम्रो सम्बन्ध भनेको छ नि, यस्तो कुरामा पार्टी बोलिदिनुपर्छ। अर्को कुरा चाहिँ कोही नेताको चाहिँ घर चाहिँ एउटा सामान्य सुकुम्बासीको घर चाहिँ काहीँ सुकुम्बासीको घर भनेर भत्काइयो, ठिक छ, त्यो केही भएन, यसले भोलि राम्रो गर्यो भने यो सरकारले पाउने सबभन्दा जस नै त्यही हो नि त। अर्को कुरा तपाईँका कुनै नेताका चाहिँ ऐलानीमा घर छ, कुनै सार्वजनिक जग्गामा घर छ भने तपाईँहरूले भन्नुपर्छ, भत्काउनै पर्छ, किनकि यत्रो अर्बौँको घर बनाएको छ एउटा सुकुम्बासी। आज चाहिँ बिचरा आज सुकुम्बासी घर भत्किएको कारण आज ऊ क्याम्पमा गएर बसेको छ नि त। भला उसलाई गाह्रो होला, हिजो उसका छोरा नातिले कसरी कमायो भला। यो तपाईँले त दुईवटा कुरा भनेको छ कि सर, एउटा सुकुम्बासी भनेको छ, एउटा हुकुमबासी। यो कुरा चाहिँ पत्ता लगाइदिनुपर्छ कि बिचरा। हामी चाहिँ फेरि साँच्चीकै सुकुम्बासीले हुकुमबासी भन्न थाल्यौँ भने त तपाईँ हामीले हेर्ने दृष्टिकोण त फरक भयो नि त। अर्को कुरा तपाईँहरूले जति तल चाहिँ कमेन्ट गरिरहनुपर्छ साथीहरूले, यो 20 अर्ब चाहिँ क्यान्टोनमेन्टमा घोटाला गरेको छ भने अहिलेको सरकारले त्यो कुरा छानबिन गरेर अब चाहिँ टुङ्गाइदिनुपर्छ। माओवादीको कुनै नेताहरू अहिले तपाईँहरू भलै हेर्नुहोस्, यो सरकार बनेको चाहिँ 60 दिन भएछ, कुनै नेताहरू धेरै समस्या छन् भने काङ्ग्रेस एमालेकै साथी समस्या छन्, बरु राजसभाका साथीहरूले चाहिँ मुद्दा लाग्ने भयो।
तर नेपाली कम्युनिस्ट पार्टीका तत्कालीन माओवादीका नेतालाई कसैलाई मुद्दा लाग्ने अवस्था छैन, लाग्दैन। यो भ्रष्टाचारको मुद्दा हो र भलै अजय सरले भनेको कुरा चाहिँ हामीले समय सापेक्षिक रूपमा चाहिँ यो विकास निर्माणका कुरा जति डेलिभरी दिने थियो त्यो कुरा दिएको छैन नेताहरूको कुरा सत्य हो। तर हाम्रो अवस्था कस्तो थियो भन्दा अजय सर, 2072 सालमा संविधान सभाको घोषणा गरियो, 74 सालमा आएर चाहिँ नेपाल चाहिँ खुल्ला दिशामुक्त घोषणा गरेको छ भनेपछि त्यति बेला चाहिँ हामीले मेट्रो रेल खोज्नुपर्ने थियो कि वा रकेट खोज्नुपर्ने कि ठुल्ठुलो हाइवे खोज्नुपर्ने थियो अवस्था थियो, थिएन कि। बल्ल हामी 74मा आएर चाहिँ के गरिरहेछौँ भन्दा बल्ल आएर खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेका छौँ भने अबको अवस्थामा चाहिँ विकास निर्माण गर्ने हो। अबका नेताहरूलाई त्यो तमाम कुराहरू गर्न आवश्यक छैन। आज संहिताको कुरा होइन, नामाङ्कनका कुरा, सीमाङ्कनका कुरा, समानुपातिका कुरा, समावेशीका कुरा, जनजाति, महिला, दलित सबै कुराहरू एउटा उसमा बाउन्ड भइसकेको छ। अब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरा हो। अहिलेको सरकारले त्यति गर्दै हुन्छ। सरकारले एउटै कुरा, भ्रष्टाचारमा मुछ्या छन् कुनै नेता, कुनै नेता चाहिँ काहीँ नै अनैतिक काममा मुछ्या छ भने तपाईँ अजय सर जस्तो मान्छेले आएर बोर्डमा आएर चाहिँ हाम्रा नेताले गल्ती गरेकै थिएनन्, यो त छानबिन गर्नुपर्छ होइन भनेर बोल्नुहुन्न। अर्को कुरा, अजय सरको चाहिँ कमसेकम लाइभ चाहिँ मलाई चाहिँ ठिक लाग्छ है, कमसेकम सत्य कुरा भन्नुहुन्छ। तपाईँहरूका दुई चारवटाको टिकटक लाइभ हेर्छु, हाम्रो सरकारले राम्रै गरेछ, ठिकै गरेछ भन्छ। हामीले पनि यो सरकारले चाहिँ यो काम चाहिँ गलत गर्यो भने चाहिँ फेरि आएर आतङ्ककारी भन्ने बोल्यो, यसलाई पनि मार पर्दो रहेछ भनिदिन्छ कि मान्छेले चाहिँ। यसले चाहिँ देश चाहिँ, हाम्रो देश चाहिँ कता जाँदैछ भन्दा सही ढङ्गले सही तरिकाले जाँदैछैन। यो भोलि बिग्रिने अवस्था आयो भने तपाईँ हामी जस्ता तल्लो लेभलका समर्थकहरूले चाहिँ काहीँ न काहीँ अन्न धुन्न चाहिँ विश्वास गरेको कारणले हाम्रा नेताहरू बिग्रिनु हुन्। त्यो कुरा हिजो हामीले नि त्यही गऱ्यौँ कि सर, त्यही भएर हाम्रो नेता बिग्रिए। अब तपाईँहरूले त्यसो गर्नु भएन, नराम्रो गर्दा तपाईँहरूले खबरदार गर्नु पऱ्यो। तपाईँ त आफैमा नेता हो, किनकि तपाईँ चुनाव हारेको कारणले मैले तपाईँलाई नेता भने। भोलि तपाईँ केन्द्रीय सदस्य लड्नु होला, असारमा भर्खर पहिलो हप्ता तपाईँको राष्ट्रसभाको अधिवेशन हुँदैछ, महाधिवेशन हुँदैछ, त्यहाँ तपाईँ केन्द्रीय सदस्य लड्नु होला, जित्नु होला। त्यसपछि तपाईँ राष्ट्रसभाको नेता हो, भलै नेता नभए पनि तपाईँ एउटा उम्मेदवारका हिसाबले तपाईँ नेता नै हो। त्यही भएर तपाईँले सुझाव सल्लाह दिने बेलामा राम्रो कुरालाई दिनु होला। कमसेकम संसदलाई चाहिँ संसद जस्तो ढङ्गले चाहिँ प्रस्तुत हुनको निम्ति तपाईँले आफ्ना त्यो संसदहरूलाई चाहिँ भनिदिनुपर्छ। बारम्बार मैले भनेको छु, मैले त धेरै राष्ट्रसभाका साथीहरूसँग बहस गर्ने बेला भनेको छु, बारम्बार एउटै मान्छे विवादमा आएको छ नि, बारम्बार ऊ किन बोलिरहेछ, यो चाहिँ किन यस्तो चलखेल भइरहेछ भनेको छु। अर्को कुरा चाहिँ तपाईँलाई मेरो सानो सानो कुरा चाहिँ के हो भने कमसेकम हाम्रो देशको गृहमन्त्री जस्तो चाहिँ यत्र 35 महिना 35 दिन 36 दिन चाहिँ खाली हुनुहुन्थेन, किनकि यो चाहिँ देशका हितका निमित्त पनि छैन कि तपाईँले अब मलाई थोरै सानो, अरू त मैले के अरे गृहमन्त्री जस्तो कुरा चाहिँ के बालेनले चाहिँ म आफैले चलाउँछु भनेर भनिदिनु पर्यो, होइन म बाहेक अरू कोही हुँदैन भने त्यहाँ अरू अध्ययन गरेका मान्छे, बुझेका मान्छे, सबै कुरा जानेका मान्छे त्यो राष्ट्रसभाभित्र 182 मध्ये सबै योग्य हुनुहुन्छ नि। सुदन गुरुङभन्दा अर्को हुँदै हुँदैन, बालेनले चाहेको मान्छेभन्दा अर्को हुँदैन भन्ने हुँदैन होला नि त। त्यो कुरा चाहिँ तपाईँले अब यो भित्री रूपमा तपाईँले मलाई बाहिर भन्दा त काहीँ न काहीँ केही न केही कुरा जोडेर भनिदिनुहुन्छ, तर मलाई चाहिँ बालेनले चाहिँ गृहमन्त्री आफैमा राखिरहँदा चाहिँ मलाई काहीँ न काहीँ मलाई शङ्का लागेको के भोलि चाहिँ केही समस्या हुन्छ कि होइन, मलाई हुन्छ कि वा उनले मैले भने मान्छेलाई उनले कारवाही गर्दैन कि भन्ने छ नि। त्यस्तो चाहिँ हामी चाहिँ रिस, आवेग र बदला लिने भावले चाहिँ राष्ट्र चलाउनु हुँदैन क्या सर। भलै हिजो केही कमी कमजोरी भएको थियो भने हामी फेरि बदला लिने नै हो, हामी पनि हाल्ने नै हो भनेर लाग्यो भने देश बन्दैन। देश बनाउनुपर्छ सर। समग्र ढङ्गले आज 800 जनाले हेरिरहनुपर्छ। देश बन्दा चाहिँ मैले भने पार्टी बिग्रिँदा, नेपाली कम्युनिस्ट पार्टी बिग्रिँदा भलै दुई चारवटा नेता बिग्रिने हुन् के, राजसभाको पार्टी नै बिग्रिँदा नि दुई चारजना नेता बिग्रिने हो, तर देश बिग्रिँदा त सबै बिग्रिने हो सर। तपाईँ बिग्रिने हो, म बिग्रिने हो, सबै बिग्रिने हो। सबै बिग्रिन तपाईँले पनि दिनुहुन्न, मैले पनि दिनु हुँदैन। त्यही भएर भलै कसै नेताहरूले चाहिँ काहीँ गल्ती गरेका छन् भने हाम्रै नेताले जेल हाल्नुपर्छ, म त यो कुरा क्लियर छु। तर यो टिकटकमा भनेको भरमा भनिदिन्छ कि स्विजरल्यान्डमा पैसा छ त्यहाँ लगेर थुन्नुपर्छ, ए भगवान् छानबिन गरेर थुन्ने भएन सर, यति कुरा त क्लियर छ। प्रचण्डको बुहारीको छोरीको कहीँ पैसा छ भने छानबिन गर्ने, अझ यो देखियो भने थुनिदिने, जेल हालिदिने, जेल हाल्दा त हामी सबभन्दा धेरै खुसी हुन्छ, अघि नै भनेको छु। तर टिकटकमा आएका कुराले चाहिँ प्रचण्डलाई चाहिँ त्यो क्यान्टोनमेन्टका कुराले चाहिँ सधैँभरि पिराल्नु हुन्न, त आतङ्ककारी भन्नुहुन्न, 17,000 भन्नु हुँदैन कि सर। यो कुरा चाहिँ अब तपाईँहरूले यो कुरा चिर्न लाउनुपर्छ। तपाईँ हिजो त्यही पार्टीलाई समर्थन गर्यो भन्नुपर्छ। म भलै तपाईँलाई फेरि फेरि भने, म नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ न मेरो बाले जनयुद्ध लडे, न मेरी आमाले त्यो जनयुद्ध लडे, न म माओवादीबाट धुन्दा हिँडिनँ, तर गणतन्त्रप्रतिको विश्वास र मायाको कारणले जसले यो दलले चाहिँ लडेर ल्याइदियो त्यो प्रति मेरो सम्मान र समर्थन हो नि त, अरू त केही होइन। न केहीले छ, केहीले विदेशमा आइएछ, भाँडै माझ्नुपर्छ, स्याउ नै टिप्नुपर्छ, त्यसरी नै आफ्नो घरबार चलाउने हो। तर देश बन्दियो भने हाम्रा छोरा नाति चाहिँ विदेश जानु पर्थेन कि। भलै फेरि अहिले होइन सर, यो 20 वर्ष 10 वर्ष अझै लाग्ला, अझ यो सहन सक्नुपर्छ हामी। यतिका वर्ष तपाईँले भने जस्तो 35 वर्ष गणतन्त्र आएपछि 18 वर्ष, 2007 सालबाट अहिलेसम्म हेर्दा लगभग 76-77 वर्ष त कुर्रियो भने अब 10 वर्ष साँच्चीकै देश चाहिँ लय समात्दैछ भने त एउटा युवाले बुझिहाल्छन्, तर लय बिग्रिँदैछ भने पनि बुझ्छौँ त, तपाईँले पनि बुझ्नुहुन्छ, मैले पनि बुझ्छु। साँच्चीकै लय समात्या छ भने देश अबको 10 वर्षमा बन्छ। हामीले हिजो नेताहरूले भने जस्तो भलै आजकै साउदी, कतार, दुबई, मलेसिया जाने दाजुभाइ दिदीबहिनीहरूलाई फिर्ता ल्याउन सक्दैन होला, तर कालान्तरमा हाम्रा उनका भावी पुस्तालाई चाहिँ त्यो देशमा पठाउन सक्दैनौँ, त्यहाँका मान्छे आएर यतै रोजगार गर्छ भन्ने वातावरण चाहिँ मिलाउनुपर्छ सर। यति राखेँ है त।
ल, धन्यवाद। धेरैजना साथीहरू यहाँ आइरहनु भएको छ है। हाम्रो वरियर दाई, तपाईँ को को बोल्नु चाहनुहुन्छ, कोही केही राख्नु चाहनुहुन्छ भने, ल हाम्रो घनश्याम दाई, वरियर दाई, तपाईँको म्युट छ।